दर्शन। भगवानहरूले सिसिफसलाई यो सजाय दिएका थिए कि ऊ रोक्दै नरोकिकन निरन्तर एउटा चट्टान एउटा पहाडको चुचुरोमा पुर्याउने प्रयास गरिराखोस्। तर अब त्यो पत्थर चाहिँ, त्यो चट्टान चाहिँ प्रत्येक पटक फेरि फर्केर तल झर्थ्यो, फेरि तल गुड्किन्थ्यो। भगवानहरूले के सोचेका थिए भने योभन्दा खतरनाक, योभन्दा नराम्रो, कठिन, योभन्दा बेसी पीडादायी कुनै सजाय हुन सक्दैन, जसमा चाहिँ व्यक्तिले निरन्तर बेकार र निराशा दिइराख्ने किसिमको काम गरिराखोस्। अब यदि होमरको कुरा मान्ने हो भने सिसिफस भनेको चाहिँ सबैभन्दा बुद्धिमान, सबैभन्दा समझदार व्यक्ति थियो। तर अब अर्को एउटा कथा छ जसका अनुसार चाहिँ कहिलेकाहीँ चाहिँ सिसिफस कुनै डाकु जस्तो व्यवहार पनि गर्थ्यो। अब फरक फरक व्यक्तिहरूले फरक फरक कथाहरू सुनाउँछन् यो बताउनका लागि कि सिसिफसले यो सजाय चाहिँ किन भोग्नु पर्यो। सुरुमा चाहिँ ऊमाथि यो आरोप लाग्यो कि उसले भगवानलाई चाहिँ हल्कामा लियो, खासै भाउ दिएन, भगवानहरूको रहस्यहरू, गुप्त राजहरू चोर्यो भन्ने आरोप पनि लाग्छ। अब एगिएना जो एसियोफसको छोरी थिइन्, उसलाई जुपिटरले उठाएर किडन्याप गरेर लग्यो अरे। उसका बुवा यस कुराले चिन्तित थिए, स्वाभाविक छ। अनि उनले चाहिँ सिसिफससँग कम्प्लेन गरे, गुहार मागे। सिसिफसलाई सबै कुरा थाहा थियो अनि सिसिफसले चाहिँ यो राज, यो रहस्य बताउनका निम्ति कोरिन्थसको किल्लामा पानी माग्यो। भगवानको बिजुली नमागिकन पानी चाहियो भन्यो। यसै कारणले चाहिँ सिसिफसले नर्कमा सजाय भोग्नु पर्यो। अब होमर यो पनि भन्छन् कि सिसिफसले मृत्युलाई जन्जिरमा जकडेका थिए अरे, put death in chains. Pluto नर्कका देवता आफ्नो सुनसान र शान्त राज्यलाई बर्दास्त गर्न सकिरहेका थिएनन्। अनि प्लुटोले चाहिँ युद्धका देवतालाई पठाएर मौतलाई, मृत्युलाई मुक्त गराए। अझ यो पनि भनिन्छ कि जब सिसिफस मर्ने अवस्थामा पुगेको थियो त्यतिखेर उसले आफ्नो पत्नीको, आफ्नो स्वास्नीको, आफ्नो वाइफको प्यार, लभ, प्रेम चेक गर्नका लागि, टेस्ट गर्नका लागि यो आदेश दियो कि उसको शवलाई, सिसिफसको शवलाई त्यसै रोडमा फ्यालिदिने अरे, नगाड्ने, नदफनाउने। अनि सिसिफस नर्क पुग्यो। नर्क पुगेर बिउजियो। उनलाई अब आफ्नो पत्नीको यस्तो आज्ञाकारी हरकत ठिक लागेन। उसले अब प्लुटोसँग फिर्ता जाने अनुमति माग्यो, सो that उसले चाहिँ आफ्नो पत्नीलाई सजाय दिन सकोस्। तर अब फर्केर पानी, घाम, समुद्र, वृक्षहरू, हरियाली देखे पछाडि ऊ फेरि त्यो नर्कको संसारमा फर्किन चाहन्न। भगवानले बोलाउँदा नि, भगवान रिसाउँदा नि सिसिफसलाई केही फरक परेन। अनि यो कैयौँ वर्षसम्म समुद्रको छेउमा धरतीको सुन्दरता इन्जोय गर्दै आफ्नो जीवन व्यतीत गर्यो। अब अन्तमा भगवानहरूको आदेश आयो, आदेश लिएर मर्करी आए अनि सिसिफसलाई उसको खुसी, उसको सुखभन्दा टाढा नर्कमा लिएर गए, जहाँ उसको पत्थर तैरिन्थ्यो। अब बुझ्यो होला कि सिसिफस एउटा अजीब हिरो हो, एउटा एब्सर्ड हिरो, अजकल्टो खालको नायक। उसभित्र जति इच्छाहरू थियो त्यति नै दुःख पनि थियो। भगवानहरूको अपमान, मृत्युसँगको घृणा र जीवनसँगको प्रेमले चाहिँ यस्तो गम्भीर सजायसम्म पुर्यायो सिसिफसलाई। यस्तो सजाय जसमा चाहिँ सबै मेहनत खेर जान्छ। धरती पृथ्वीको इच्छा, आकाङ्क्षाको यो दाम तिर्नुपर्ने रहेछ। अब यो कथा चाहिँ हाम्रो कल्पनाका लागि हो। यस कथामा चाहिँ हामीले एउटा व्यक्तिले आफ्नो सम्पूर्ण बल प्रयोग गरिकन एउटा ढुङ्गालाई, एउटा चट्टानलाई चाहिँ शिखरको चुचुरोसम्म पुर्याउने प्रयास गरेको पाउँछौँ। उसको खाप्चो, उसको अनुहार चाहिँ त्यो चट्टानसँग टालिएको, उसको काँध हिलोले लतपतिएको, त्यस चट्टानलाई अडेस दिँदै, खुट्टा पनि फसेको, एउटा भुइँमा गाडिएको, अर्को चट्टानमा दाबिएको। प्रत्येक पटक नयाँ ठाउँबाट दुवै हातले धकाल्दैछ सिसिफस। उसका हात पनि हिलोले लतपत, मानौ कि कोही किसान होस्। अब यस्तो अथक लामो प्रयास पछाडि जब उसले चट्टान माथिसम्म पुर्याउँछ, तल पुग्दा त्यो चट्टान फेरि गुड्केर तल पुगेको देख्छ। अनि अब उसले फेरि त्यही काम दोहोऱ्याउनुपर्छ। अनि सिसिफस फेरि मैदानमा फिर्ता फर्किन्छ। यही रिटर्न, यही फिर्ती, यही रुकावट चाहिँ सिसिफसको सबैभन्दा रोमाञ्चक, सबैभन्दा अनौठो गुण हो। ढुङ्गा, पत्थर, चट्टान वरिपरि सँगसँगै काम गरिरहेको व्यक्ति आफू पनि त्यही चट्टान जस्तै, ढुङ्गा जस्तै हुन्छ, शिथिल। मैले उसलाई देख्छु भारी कदम चाली त्यस सजायतिर फेरि फर्किँदै, जसलाई चाहिँ कहिले पनि पूर्ण चाहिँ गर्न सकिँदैन। यतिखेर जब ऊ माथिबाट तल झर्दैछ, त्यो चाहिँ एकछिनको विश्राम, एकछिनको राहत जस्तो चाहिँ छ, अथवा भनौँ केवल यतिखेर मात्रै आनन्द छ। यतिखेर चाहिँ ऊ सोच्न पाउँछ। जतिखेर ऊ माथिबाट तल फर्किरहेको छ, ऊ चाहिँ आफ्नो भाग्यभन्दा पर छ, भाग्यभन्दा माथि छ, भाग्यबाट अछुतो छ। ऊ आफ्नो पत्थरभन्दा पनि बेसी बलियो हुन्छ। अब यदि यो सिसिफसको कथा दुःखद छ भने त्यस कारणले छ कि यसको हिरोलाई सबै कुरा थाहा छ। अनि यदि प्रत्येक कदम चाल्दा उसलाई सफल हुने आशा हुन्थ्यो भने ऊ निराश नै किन हुन्थ्यो र? अब आज कोही मजदुर, कोही के भन्ने सबै किसिमका वर्करहरू आफ्नो जिन्दगीमा सेम काम हरेक दिन रिपिट गरिरहेका छन्। उनीहरूको भाग्य पनि खासै बलियो त छैन, अजीब नै छ। तर उसले अब यसबाट पीडा, दुःख त्यतिखेर मात्रै भोग्छ जब उसले चाहिँ यो कुरालाई फिल गर्छ, महसुस गर्छ। सिसिफस भगवानको मजदुर, कमजोर र विद्रोही, आफ्नो हालतलाई पूर्ण रूपले चिन्छ। ऊ जब जब तल फर्किरहेको हुन्छ, यस विषयकै बारेमा सोचिरहेको हुन्छ। अनि यही सबक, यही शिक्षा जुन चाहिँ उसको सजाय बन्नुपर्ने, त्यही नै उसको विजय पनि बन्छ। यस्तो कुनै भाग्य छैन जसलाई तिरस्कारले पार गर्न नसकियोस्। यदि तल फर्किनु कहिले दुःखमा हुन्छ भने खुसीमा पनि हुन सक्छ। यो कुनै सामान्य कुरा होइन। म फेरि सिसिफस त्यो चट्टानतिर फर्केको सम्झिन्छु। असली दुःख चाहिँ यतिखेर सुरुमा चाहिँ हो, जब चाहिँ पृथ्वीको इच्छाहरू एकदमै कडा, एकदमै ताजा, जब चाहिँ सुखको आशा एकदमै तीव्र, त्यतिखेर हो व्यक्तिको मनमा उदासीनता हुने। यही नै पत्थरको जित हो, यही नै पत्थर हो। यो भारी दुःख सहनु चाहिँ निकै नै कठिन हुन्छ। यो चाहिँ हाम्रो सबैभन्दा कठिन रात हुन्। तर जतिखेर सत्यलाई मानिन्छ त्यस पछाडि चाहिँ दुःख घट्दै जान्छ। यसै गरी ओडिपसले चाहिँ सुरुमा आफ्नो भाग्यलाई मान्छ, तर अब सत्य थाहा पाए पछाडि उसको कठिनाइहरू, उसको मुस्किलहरू बढ्दै जान्छ। तैपनि त्यही क्षण अन्धो र दुखी भए तापनि उसले यो बुझ्छ कि यस संसारसँग उसको सम्बन्ध भनेको त्यो केटीको चिसो हात। अनि त्यसै कारणले होला, त्यही बुझाइबाट होला उसको मुखबाट यो ठुलो कुरा निस्केको। यति दुःख पछाडि पनि मेरो उमेर र मेरो आत्माको निश्चलता मलाई यो भन्नका लागि बाध्य बनाइरहेका छन् कि ठिकै छ। सोफोक्लिसको ओडिपस जस्तै दोस्तोभस्कीको किर्लोभले पनि यही बताउँछन्, जित, विजय कसरी प्राप्त हुन्छ त? पुरानो समझदारीले नयाँ बहादुरीलाई जस्टिफाई गर्छ, ठिकै रहेछ क्या हो भन्ने लाउँछ। जब व्यक्तिले यस संसारको अजीबपन, एब्सर्डिटीलाई बुझ्छ, उसले खुसीको बाटो खोज्न चाहन्छ। तर साँच्चीकै चाहिँ एउटा संसार छ। खुसी र एब्सर्डिटी अथवा त्यो अजङ्गको क्षण दुइटै एउटै पृथ्वीका सन्तान, यी कहिले छुट्टिन चाहिँ सक्दैनन्। अब यो गलत सोच हो कि खुसी सधैँ एब्सर्डिटी अथवा अजीबपनबाटै आउँछ अथवा अजीबपनको समझबाट आउँछ। कैयौँ पटक त यस एब्सर्डिटी, अजीबपनको ज्ञात पनि खुसीबाटै हुन्छ। मैले मान्छु कि सब ठिकै हो, ओडिपसले भन्छ। अनि उसको यो कुरा एकदमै अनौठो छ, युनिक छ। यसले चाहिँ व्यक्तिको, मनुष्यको सीमित र जङ्गली संसारमा हल्ला मचाउँछ। यसले सिकाउँछ कि सबै सकिएको चाहिँ छैन। यसले चाहिँ त्यस भगवानलाई साइड लगाइदिन्छ जसले चाहिँ जतिखेर पनि दुःख र बेकारको दुःख मात्रै दिन्छ। अनि किस्मत व्यक्तिको, मनुष्यको हातमा हुन्छ, मनुष्यकै सरोकारको विषय हुन्छ भाग्य। अनि यसलाई मनुष्यले नै चलाउनु पर्यो। सिसिफसको चुपचाप खुसी अब यसमै लुकेको छ, उसको भाग्य नै यसमै छ। त्यो पत्थर, त्यो चट्टान उसको आफ्नो हो, उसँग सदा रहनेछ। यसै गरी जब एब्सर्डिटीलाई बुझ्ने व्यक्तिले आफ्नो दुःखलाई जब हेर्छ, चिन्छ, उसले भगवानलाई पनि मौन बनाइदिन्छ। अनि यो मौन भइसकेको संसारमा चाहिँ पृथ्वीका ससाना लुकेर बसेका आवाजहरू पनि बाहिर निस्किन थाल्छन्, सुनिन थाल्छन्। यी लुकेर दबेर बसिरहेका स्वरहरू, आवाजहरू जितको असली किमत हो। बिना छाया सूर्य हुन्न, अनि रातलाई पनि जान्न जरुरी छ। एब्सर्डिटीलाई, अजीबपनालाई मान्ने व्यक्तिले चाहिँ हो भन्छ, यस भन्छ, एक्सेप्ट गर्छ, अनि उसको प्रयास चाहिँ कहिले पनि रोकिन्न। अब यदि उसको भाग्य छ भने नै, कुनै अब विशिष्ट किसिमको भाग्य त होइन, अनि यदि साँच्चीकै छ भाग्य भने उसले आफै नै मानिसकेको हुन्छ कि त्यो बेकार हो। अनि उसले यो थाहा पाउँछ कि आफ्ना दिन र रातको मालिक चाहिँ ऊ स्वयं नै हो। जब मनुष्यले आफ्नो जीवनलाई पछाडि फर्केर हेर्छ, जसरी सिसिफसले त्यो पत्थरलाई हेर्थे अथवा त्यो पत्थरतिर फर्किन्थ्यो, त्यस क्षणमा चाहिँ उसले आफ्नो बिना सित्तीको बेकार कामलाई, क्रियाकलापलाई हेर्छ, जो अब चाहिँ उसको भाग्य बनिसकेको छ, जसलाई उसले आफै नै बनाएको हो, जसलाई छिटै मृत्युले समाप्त गरिदिन्छ, पूर्ण गरिदिन्छ। यसै गरी जो पूर्ण रूपले मनुष्य हो, उसको जड पनि मनुष्य नै हो। कुनै अन्ध व्यक्ति जसलाई हेर्ने इच्छा छ। उसलाई थाहा कि अँध्यारो कहिले सकिँदैन, रात्रि कहिले टुङ्गिन्न। तैपनि ऊ हिँडिरहेको छ। पत्थर अझै पनि गुड्किरहेको छ। मैले सिसिफसलाई पहाडकै फेदमा छोडेँ। सबैले आफ्नो भारी फेरि बोक्छन् नै। तर अब सिसिफसले हामीलाई सिकाउँछ कि सत्य भनेको, ठुलो महत्त्वपूर्ण सत्य भनेको यही हो कि हामीले भगवानलाई छेउमा राख्न सक्छौँ, भगवानलाई साइड लाउन सक्छौँ, भगवानलाई बिर्सिन सक्छौँ अनि पत्थरलाई, चट्टानलाई उचाल्न सक्छौँ, बोक्न सक्छौँ। अन्तमा उसले मान्छ कि सबै ठिकै छ अनि यो संसार जसको कोही पनि मालिक छैन, उसलाई न त बेकार नै लाग्छ न त सुनसान नै लाग्छ। त्यस चट्टानको हरेक सानोभन्दा सानो भाग आफैमा एउटा संसार हो। अनि चुचुरोसम्म पुग्ने जुन यो आशा छ, जुन यो प्रयास छ, त्यो नै मनुष्यको मनलाई भरि भराउ राख्नका लागि पर्याप्त छ। त्यसकारण हामीले सिसिफसलाई खुसी, सुखी नै मान्नुपर्छ, अरू केही मान्न लायक छैन। जय नेपाल।